गोर्खा जनमुक्ति मोर्चा सुके माने भन्ज्याङ समष्टिको तत्वाधानमा गोर्खा जनमुक्ति मोर्चा, टीएमसी अनि भारतीय जनता पार्टी सुके खण्डको विभिन्न बुथ कम्युनिटीका प्रतिनिधिहरू साथै समर्थकहरूले गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमामा समर्थन गरे पश्चात गोजमुमो केन्द्रीय समितिका अध्यक्ष विनय तामाङले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
विनयजी, आजको जोइनिङ बारेमा के भन्न चाहनुहुँदैछ तपाईँले?
विशेष गरेर सुकिया माने समष्टि र नागरीबाट भारतीय जनता पार्टीका ब्लक कमिटीका नेतृत्वहरू अनि समर्थकहरू आज यो सुकिया पोखरी बजार स्थित सिमाना रोडमा उहाँहरूको समर्थन कार्यक्रम थियो। विगतमा भुल नेतृत्वहरूको कारणले गर्दा अनि गलत नेतृत्वको कारणले गर्दा उहाँहरू भारतीय जनता पार्टीमा सामेल भएका थिए र सक्रिय रूपमा 2019को चुनावमा पनि उहाँहरू खटेका थिए। तर आज पर्यन्त न त निरज जिम्बा भाइ न त राजु विष्ट भाइ उहाँहरूको घर आँगनमा धन्यवाद दिन पनि गएन, न त कुनै प्रकारको दुःख सोधखोज पनि गरेन। अनि उहाँहरूलाई भारतीय जनता पार्टीमाथि आफ्नो आस्था र विश्वास हटेकोले गर्दाखेरि उहाँहरू फेरि पुनः गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल भएका छन्। र अहिले भारतीय जनता पार्टीको सुकियाको जुन अफिस कार्यालय थियो, गत 2 दिनदेखि त्यो कार्यालय बन्द छ र अब उसो बन्द नै रहनेछ। र यसैले गर्दाखेरि भारतीय जनता पार्टीको पहाडमा जे जति पनि धरातल थियो त्यो अझै खस्केर गएको छ। जो आज हामीले यतिका दिनसम्म जुन समर्थन कार्यक्रमहरू धेरैवटा कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक आदि क्षेत्रमा भइरहेकोले भान भइरहेको छ।
विनयजी, हेर्नुहोस्, तपाईँको इलेक्सन पश्चात, चुनावी जवाबी पश्चात तपाईँहरूको जुन एक्टिभिटी पहाडमा सुरु गर्नुभएको छ एवं इभेन अहिले विभिन्न पार्टीबाट तपाईँहरूकोमा सामेल हुने जुन धारा अहिले अति जारी रहेछ, यो विषय लिएर तपाईँले के भन्न चाहनुहुँदैछ?
मैले यही हो कि आज दार्जिलिङ पहाडभरि नै अन्य दलका समर्थक या नेतृत्व या कार्यकर्ताहरू आज हाम्रो नयाँ सोच र नयाँ विचार साथसाथै पहाडलाई एक दिशा प्रदान गरिएको अनि यहाँको जातिलाई एक दिशा प्रदान गरिएकोले गर्दा, यहाँको विभिन्न सम्प्रदायलाई दिशा प्रदान गरिएकोले गर्दाखेरि उहाँहरूले हामीले गरेको कार्यलाई हेरेर नै उहाँहरू सबै आज समर्थनमा आइरहेको छ।
विनयजी, आज तपाईँको अर्को कोही कार्यक्रम, जोइनिङ कार्यक्रम?
आज मेरो कुनै कार्यक्रम छैन, केवल सौरिनीमा एउटा सप्तपुराण चलिरहेको छ, त्यहाँ म यहाँबाट सोझै त्यहाँ जाँदैछु।
विनयजी, हिजोको दिनमा पानीघाटा क्षेत्रमा, बागान क्षेत्रमा आधारमा डुबिरहेको थियो, बिजुलीको समस्या थियो, त्यो समस्या तपाईँहरूको पार्टीकै सदस्यहरू पहल गरेर सल्भ गरेको छ, त्यो विषयले तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही त, अब अहिले जति बेला जनतालाई साह्रो पर्छ, जनतालाई जहाँनिर असुविस्ता हुन्छ त्यहाँनिर गोर्खा जनमुक्ति मोर्चा पार्टी र हाम्रो नेतृत्वहरू या हाम्रो कार्यकर्ताहरू उपस्थित हुन्छ। योभन्दा अगाडि पनि बदमताम चियाबारीमा त्यहाँनिरको बिजुलीको बत्तीको समस्या थियो, बिल धेरै माथि चढिसकेको थियो। अन्तमा गएर पार्टीको हस्तक्षेपमा हामीले मिलाइदिएका थियौँ अनि त्यहाँका श्रमिक सन्तानहरूले त्यो पैसा तिर्नु पनि परेको थिएन, हामीले नै तिरेको थियौँ। त्यस्तै गरेर पानीघट्टा पनि बन्द भएको जग्गा हो र त्यहाँ पनि करिबन 7.5 लाखभन्दा ज्यादा बिल थियो नक्सलबाडीको WBSDCLमा। र केही महिना अगाडि नवराज छेत्रीज्यू जो एक तराईको सशक्त जीएनएलएफ नेता थिए, उहाँ हाम्रो पार्टीमा सामेल भएको थिए र आज उहाँको पहलमा पानीघट्टा चियाबारीमा जुन बिजुलीको समस्या थियो, जहाँनिर श्रमिकहरूले जुन बिल तिर्नै पर्ने थियो, यो विषयमा उहाँले पहल गरेर हिजोदेखि पानीघट्टा त्यो क्षेत्रमा जुन चाहिँ बगान क्षेत्रमा बिजुली बत्ती फेरि पुनः चालु गरिएको छ। साथसाथै श्रमिकले दिनुपर्ने त्यहाँको कन्ज्युमरले दिनुपर्ने पैसा हामीले पार्टीगत हिसाबले नै दिएकोले गर्दाखेरि आज श्रमिकहरूलाई पनि कुनै कष्ट परेन। साथसाथै त्यहाँ अन्धकार थियो, त्यो पनि गरेको थियो। यसको निम्ति म विशेष गरेर नवराज छेत्री भाइलाई अनि त्यहाँका हाम्रा गोर्खा जनमुक्ति मोर्चाका अन्य नेतृत्वहरू वीरेन्द्र प्रधानहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसपालिको कोलकाता भ्रमण तपाईँको विशेष कोही योजना?
होइन, गत 2 हप्ता अगाडि पनि जिटिएका अध्यक्ष श्री अनित थापा अनि म कलकत्ता भ्रमणमा थियौँ। हामी 6 दिनको। त्यस बेला धेरैवटा कामहरू हामीले पहल गरेका थियौँ र अझै त्यसलाई द्रुत गति दिनु र कन्टिन्युटी दिनुको निम्ति म भोलि बेलुकी न त पर्सि बिहान कलकत्ता प्रस्थान गरिरहेको छु।
यसपालिको कोलकाता भ्रमणमा पहाडमा जुन दार्जिलिङ नगरपालिकाको चुनाव विषय लिएर कि बातचित?
त्यसपछि त्यो विषयमा हामी त्यति चर्चा गर्दैनौँ, किनभने पहाडको नगरपालिका विषय लिएर प्रतिपक्षका तर्फबाट अगावै हाइकोर्टमा एउटा याचिका दर्ता भएकोले गर्दाखेरि त्यो हाइकोर्टमा सुनवाई चलिरहेको छ र म्याटर सबजुडिस छ र कुनै पनि कोर्टको म्याटर सबजुडिस रहँदाखेरि हामीले त्योमाथि प्रतिक्रिया जनाउनु उचित होइन र हाइकोर्टले जे भनिन्छ त्यसमा हामी स्वीकार गर्छौँ। तर अहिले मेरो भ्रमणलाई लिएर चाहिँ कलकत्तामा मेरो भ्रमण जुन हुन गइरहेछ त्यस विषयमा चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको विषयलाई लिएर चाहिँ छैन। अनि मेरो जिटिएको विषय लिएर अनि अन्य जुन चाहिँ रहर हामीले पेन्डिङ कामहरू छ त्यसको लागि अगाडि बढाउनु निम्ति मात्र छ।
विनयजी, हेर्नुहोस्, अहिले तपाईँको जिटिए चेयरम्यान हुँदाहुँदै त्यो टाइममा जिटिएमा लाइबिलिटी बेसी छ, पैसा कम्ती छ। पैसा बढाउनेको निम्ति केही पहल चलाउने वा कुराकानी गर्ने यसपालि केही योजना राख्नुभएछ मुख्यमन्त्रीसँग?
यस्तो छ, हेर्नुहोस्, 2017देखि उसो यता राज्य सरकारले निरन्तर हामीलाई सहयोग पुऱ्याइरहेको छ र जसको फलस्वरूप हामीले धेरैवटा विकासको काम गर्नमा हामी सक्षम भइरहेको छौँ र उहाँहरूले अवश्य नै यो विकास सम्बन्धीमा उहाँको राज्यको कोषबाट हामीलाई आवंटन जो गरिन्छ त्यसमा हामी आशावादी पनि छौँ अनि गरि नै पनि रहेको छ।